सम्पूर्णमा नमस्कार, स्वागत छ भास्तिपुर मेटल वर्कशपमा। म धनकुमार महर्जन। कति किसान मित्रहरूलाई थाहा होला, कतिलाई थाहा नहोला, कसले प्रयोग गर्नुभएको छ र कसरी प्रयोग गर्नुभएको छ भन्दै आज म चर्चा गर्नेछु कन्य च्याउको पराल बफाउँदा दाउरा कम यानि लगानी पनि कम भनेपछि प्रयोग गर्ने किसान मित्रहरूले अनुमान पक्कै गर्नुभएको होला। ड्रममा पराल बफाउँदा बाफ खेर नजाने र दाउरा खपत घटाउने औजार हो ड्रम बेल्ट। प्रायःजसो किसान मित्रहरूले कन्य च्याउको पराल बफाउँदा बेल्ट सम्बन्धी थाहा नपाएर होस् या त्यहाँसम्म नपुगेर डोरीले बाँधेर पराल बफाएको अहिले पनि देखिन्छ। 15-20 वर्ष पहिले हामीले पराल बफाउँदाका तरिका पनि त्यही नै हो। यो विधि पुरानो भयो। अहिले विकसित भएको र एकदमै प्रभावकारी चाहिँ ड्रम बेल्ट हो। यो बेल्टमा एमएस तथा स्टिल दुवैमा उत्पादन भास्तिपुर मेटल वर्कशपले गर्दै आइरहेको छ। यो बेल्टको सही तरिकाले उपयोग गर्नुभयो भने अरूबाट त थाहा भएन, नपाकेर बिग्रिने समस्याबाट चाहिँ मुक्त हुनुहुनेछ। पत्या पत्याउनुहोस्, नपत्या नपत्याउनुहोस्, सही तरिकाले प्रयोग गर्नु भएमा ठुला किसान मित्रहरूले हजारौँमा होइन लाखौँमा लाखौँ दाउरा खपत कम गरेर कन्य च्याउको खेतीमा पैसा बचाउनुहुन्छ। पैसा बचाउनु पनि कमाउनु सरह नै हो। हाम्रो एकमात्र उद्देश्य भनेको च्याउ खेती गर्दा कम लगानीमा राम्रो उत्पादन गर्ने हो। जबसम्म हामीलाई ड्रममा पराल पकाउँदा थुनेर जम्मा गर्दैनौँ तबसम्म दाउरा खेर गइरहेको छ भनेर बुझ्दा हुन्छ। बेल्ट प्रयोग गर्नुहुने केही मित्रहरूले ड्रममा पराल लोड गर्न साथ माथि छोपेर बेल्ट बाँधिहाल्ने गर्दा रहेछन्, तर त्यो तरिका अलिक नमिलेको जस्तो लाग्छ मलाई चाहिँ। मैले पनि 10 वर्ष च्याउको बिउ उत्पादन गर्दाको अनुभवहरू हजुरहरूसँग सेयर गर्न चाहन्छु। मैले थाहा पाएसम्म अटोक्लेभमा गहुँ प्याकेट राखेर ग्यास, इलेक्ट्रिक या बोइलरबाट स्टिम दिन्छ। पिँधबाट बाफ बिस्तारै माथि आउँछ र स्टिम रिलिज भल्भबाट लगभग 5 देखि 10 मिनटसम्म बाफ फालेको फाले गर्छौँ, ताकि अटोक्लेभभित्र चिसोको मात्रा रत्तिभर पनि नरहोस्। पराल बफाउँदा पनि यही नियमको पालना गरेको राम्रो मेरो विचारमा। त्यसैले मित्रहरू, पराल बफाउँदा पराललाई ड्रममा लोड गरिसकेपछि छोपेर बेल्ट लगाइहाल्ने नगरिकन माथिबाट बाफ आउन थालिसकेपछि बोराले मात्रै छोपेर 5 देखि 10 मिनटसम्म मजाले छोडिदिनुहोस्, ताकि ड्रमभित्र परालमा कुनै पनि ठाउँमा चिसोको मात्रा नबचोस्। त्यसपछि ड्रमलाई चारैतिर छामेर हेर्ने र पुरै ड्रम तातेको छ भने आगोलाई अलिक कम गरेर बेल्ट लगाइदिने, ताकि बाफ खेर नजाओस्। त्यसपछि आगो बालेर बेल्टले बाँधेको माथिको बोरा टन्न फुलाउनुहोस्। याद रहोस् मित्रहरू, औँलाले थिच्दा नरम पनि नहोस् र काठ जस्तो साह्रो पनि नहोस्, ठिक्क तरिकाले। त्यसपछि दाउरालाई कम गरेर बोरा पनि नफालोस्, टम्म फुलेको बोरा पनि नसुकोस्। यति गरिसकेपछि हजुरहरूले 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा कति राख्ने हो टाइम लिन सुरु गर्दा हुन्छ। यहीँबाट नै दाउरा खपत कम हुन सुरु गर्छ। यो मेरो आफ्नो अनुभव हो। किसान मित्रहरूले आआफ्नै तरिकाले पराल बफाएर सफल गर्नु भएकै होला। जसरी पनि भए पनि सफल चाहिँ हुनु पर्यो। नमस्कार मित्रहरू, हजुरलाई मैले यो बेल्ट सम्बन्धी चाहिँ सानो एउटा डेमो चाहिँ देखाउँदैछु। यो हाम्रो एमएस यानि कि यो फलामको पत्तीबाट बनेको चाहिँ यो बेल्ट हो। यो हाम्रो चाहिँ कसरी काम गर्छ त भन्दाखेरि यो ड्रममा कसरी बाँधिन्छ भने तपाईँ यो हाम्रो यो चाहिँ यसरी फोल्डिङ हुन्छ, हेर्नुहोस् है, यसरी फोल्डिङ हुन्छ। यसलाई ड्रममा हालिसकेपछि तपाईँको चाहिँ यो हाम्रो लक चाहिँ यस्तो हुन्छ, यसलाई लक हुन्छ, यसलाई तपाईँ चाहिँ यसरी हेर्नुहोस् है, यो यसरी तपाईँको चाहिँ यो लक हुन्छ। यो फुकाल्नु पऱ्यो भने तपाईँले केही गर्नु परेन, यसलाई लिभर यसरी तानिदिनु भयो भने यो आरामले फुस्किन्छ यो तपाईँ हेर्नुहोस्। यो त हाम्रो यो एमएस यानि कि फलामको हो। यो जस्तै हामीसँग अर्को पनि चाहिँ बेल्ट छ। यो चाहिँ हाम्रो पुरै स्टिलबाट बनेको यो हेर्नुहोस् है मित्रहरू, यो पुरै स्टिलबाट बनेको यो पनि तपाईँ चाहिँ त्यही नै तरिका हो। यस्तो भयो, यो भयो लक, यसो तानिदिनु भयो भने यो ठ्याक्कै तपाईँको यो लक हुन्छ। र यसलाई खोल्ने बेलामा यसलाई लिभरलाई उठाइदिनुहोस्, यस्तो हुन्छ हेर्नुहोस्। भिडियो हेरेर प्रतिक्रियाको साथै लाइक, सेयर, सब्सक्राइब गरिदिनु भयो भने आगामी दिनमा पनि नयाँ नयाँ मेसिन, औजार तथा टेक्निकल जानकारी लिएर आउने हौसला मलाई मिल्नेछ। धन्यवाद।